एचआरले भनिराख्नु भएको छ कि 500 जति स्टाफहरू मलाई चाहिएको छ अरे। त्यसमा इन्डियाबाट, मालगासबाट, पाकिस्तानबाट सबै मिलाएर 400 जना जति र नेपालबाट 100 जना कामदार मलाई चाहिएको छ। यो पम्किनको बिरुवा हो। यहाँ हामीसँग नझन्डै 10वटा बिरुवा छन्। सबै बिरुवालाई अब छुट्टा छुट्टै गर्नुपर्ने हो। त्यही भएर आज यो भिडियो हजुरहरूलाई बनाऊँ र हेराउँ पनि, त्यही भएर मैले बनाएको छु। यहाँ अस्ति मैले यहाँ पम्किन राखेको थिएँ, जुन यी अलिकता खुर्सानी पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ, सानो सानो खुर्सानी हो। नमस्कार छ सबै नेपाली दाजुभाइहरूमा, हजुरहरूको लागि आज फेरि म नयाँ भिडियो लिएर आएको छु। मोरिससमा हामीहरू यस्तो महँगो सागसब्जीहरू छन् यहाँ, त्यसमा हामीहरू कसरी खाइरहेछौँ, कुन कुन सब्जी यहाँ महँगो छ, त्यो महँगो सब्जी बाहेक केही सब्जीहरू यस्तो पनि छन् जुन सस्तो पनि छ। यहाँ हामीहरू कसरी खाइरहेछौँ, कसरी बाँचिरहेछौँ, त्यो भिडियो लिएर आज आएको छु। म त मधेसको छोरा, हजुरहरूलाई थाहै होला, मेरो घर जनकपुरमा हो। म यहाँ पनि केही दिन यहाँ बस्नको लागि म पनि केही सागसब्जी गेडागुडीहरू जस्तो लसुन, प्याज, खुर्सानी इत्यादिहरू म यहाँ उब्जाउन गइरहेको छु र मलाई आएको यहाँ 2 महिना जति भयो। त्यही भएर अलिकता सबै कुरा हेरविचार गरेर मैले यो नयाँ नियम, नयाँ फैसला म आफै लिएको छु। तपाईँहरूले पनि लिन सक्नुहुनेछ। म आज हजुरहरूको अगाडिमा मैले यहाँ के के प्लान्टहरू बनाएको छु, भन्नाले रोपेको छु, त्यो आज म हजुरहरूलाई हेराउन गइरहेको छु र आगामी दिनमा पनि केही नयाँ नयाँ प्लान्टहरू रोप्नेछौँ भनेर म हजुरहरूलाई जिज्ञासा अहिले नै दिनेछु र त्यसपछि म हजुरहरूलाई अगाडिको भिडियो पनि म हजुरलाई भन्नेछु। यहाँ परदेशमा आफ्नो घरलाई बिर्सनु हुँदैन, यहाँ पनि आफ्नै घर जस्तै मान्नुपर्छ। यहाँ 2 वर्ष, 3 वर्ष, 4 वर्षको लागि हामीहरू काम गर्न आएको छौँ भने हामीहरू बुझ्नुपर्छ कि यो हाम्रो अहिले घर हो। त्यही भएर यो घरलाई आफ्नै घर जस्तै, आफ्नै बारी जस्तै यसलाई जसरी भए पनि उब्जाउनुपर्छ, बस्नुपर्छ। आखिर नेपाली नै हो, जसरी भए पनि बाँच्नु नै पर्छ, चाहे यहाँ होस् या नेपालमा होस्। त्यही भएर हजुरहरूलाई विनम्र अनुरोध छ, सागसब्जी गेडागुडीहरू, सानो सानो फलफुलहरू, फलफुल त होइन, गेडागुडीहरू आफै बारीमा उब्जाउनुहोस् र ताजा खानुहोस्। यो मेरो विनम्र अनुरोध छ। अब हजुरहरूलाई म आफ्नो प्लान्ट हेराउन गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ, मैले यहाँ सानो प्लास्टिकको बोतलमा यहाँ अस्ति मैले यहाँ पम्किन राखेको थिएँ, जुन यी अलिकता खुर्सानी पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ, सानो सानो खुर्सानी हो। र यसमा पनि खुर्सानी राखेको छु। यसमा म आज निम्बु राखिरहेको छु कागती। यहाँ मैले बोतलहरू राखेको छु अर्को प्लान्टहरू बनाउनुको लागि, जस्तो लसुन भयो, प्याज भयो आदि। यहाँ हाम्रो मोरिससमा जहाँ गए पनि ढुङ्गै ढुङ्गा पाउँछन्, त्यही भएर हामीले के भन्छौँ त्यो बोतलमा राखेर राखिरहेको छु। यो पम्किनको बिरुवा हो। यहाँ हामीसँग नझन्डै 10वटा बिरुवा छन्। सबै बिरुवालाई अब छुट्टा छुट्टै गर्नु पर्ने हो। त्यही भएर आज यो भिडियो हजुरहरूलाई बनाऊँ र हेराउँ पनि, त्यही भएर मैले बनाएको छु। अब यो बिरुवालाई छुट्टा छुट्टै मैले ठाउँ खोजिसकेको छु, त्यहाँ म अब छुट्टा छुट्टै यसलाई गर्न गइरहेको छु। मैले यहाँ 3वटा बिरुवा बाहेक सबै बिरुवा यहाँबाट निकालिसकेको छु। 3वटा बिरुवालाई छुट्टा छुट्टै गरिदिएको छु। यो बिरुवा आफै ठुलो भइसकेपछि यसलाई व्यवस्था गर्नेछु र राम्रो ठाउँसम्म यसलाई पुर्याउनेछु।
बाँकी बिरुवा मध्ये 3वटा बिरुवा यहाँ राखेको छु। तपाईहरू हेर्न सक्नुहुनेछ। 3वटा बिरुवा छोटा छोटै गरिदिएको छु। त्यसपछि एउटा बिरुवा यहाँ छ। यो साग हो, साग होइन घाँसपात हो। त्यसपछि एउटा यहाँ र यो दुईटा अझ जुन मैले यहाँ राखेको छु। र अत्यन्तै एउटा जरुरी कुरा म भन्न चाहन्छु त्यहाँ मरिससमा बस्ने नेपाल दाजुभाइहरूलाई कि मरिससमा हजुरहरूले जहाँ पनि यो फल भन्नाले यो सब्जी तपाईँले हेर्न सक्नुहुनेछ, जसलाई सुसुम भन्छ। यो सब्जी हेर्नु सक्नुहुनेछ जहाँ पनि यसलाई सुसुम भन्छन् र यो नेपालीले पनि मन पराउने सब्जी नै हो र मरिससले पनि मन पराउने सब्जी नै हो, किनभने यो जहाँ चारैतिर पाउने हो। त्यही भएर हजुरहरूलाई विनम्र अनुरोध छ, यो सब्जीहरू खाने गर्नुहोस् र पैसा बचाउनुहोस्। यसलाई रोप्ने कसरी त्यो पनि म हजुरलाई सिकाउनेछु। जस्तो फर इक्जाम्पल यो अलिकता ठुलो भयो होइन, त्यो ठुलो भइसकेपछि यो रुख यसलाई यो नतोडिकन यो पुरा लत्तीसहित एउटा जमिनमा छुवाएर राखिदिनुहोस्। जस्तो मैले यहाँ राखेको छु, हेर्न सक्नुहुनेछ। मैले त्यसको लत्तीलाई र फललाई यो जमिनमा नासेर राखिदिएको थिएँ। अहिले यो नयाँ उम्रन थालेको छ। यहाँ हामीहरूको पार्किङमा जहाँ पनि यही हो, यसको साग पनि हुन्छ र सब्जी पनि हुन्छ। तपाईँले हेर्न सक्नु भइरहेछ होला। यहाँ छ, टुटिसकेको छ, यहाँ छ, जहाँ गए पनि त्यही हो। हाम्रो पार्किङमा पहिलादेखि नै छँदै थियो, त्यही भएर अलिकता मलाई सहयोग पुगेको छ। यहाँ केराको बोट छन्, यहाँ अमेवा छ, यहाँ लिची छन्, सबै कुरा छँदैछ यहाँ। खालि गेडागुडीको कुराहरू रह्यो जुन हामीहरूलाई आफैले रोपेर खानुपर्छ, हरियोहरू ताजा। मैले यो भन्न खोजेको त छुइनँ कि साफै साफै नकिन्नुहोस्, केही किन्नुहोस् र केही आफै उब्जाउनुहोस् र पैसा बचाउनुहोस्। मैले भन्न खोजेको त्यो हो। सब्जीको कुरा त भयो र यो कुरा चावलको त चावलको यदि चामलको कुरा गर्नुभयो भने तपाईहरूलाई मरिसनको चामल यदि मनपर्छ भने यहाँ 28 रुपियाँ, 28 मरिसन रुपिजमा 2 केजी चामल आउँछ, त्यो बरु खानुहोस्। र यो कुरा चामलको भयो, गेडागुडीको भयो। त्यसपछि मसला र तेल, मसला र तेलमा मैले केही कटौती गर्न सकिँदिनँ, त्यो जे रेट छ त्यही रेटमा हजुरलाई किन्नुपर्ने हो। र मैले हजुरहरूलाई सानो अनुरोध के गर्न चाहन्छु भने जहिले पनि सामान किन्दाखेरि सानो पसलमा नकिन्नुहोस्, मलमा किन्नुहोस्। मलमा अलिकता सस्तो रहन्छ। र सब्जीहरू किन्न हुनुहुन्छ भने त्यो सब्जीको मार्केटमा गएर किन्नुहोस्, सब्जी फेरि मलमा महँगो हुन्छ। त्यसपछि अर्को कुरा पानी। पानी यहाँ एक जारको 215 रुपियाँ छन्। त्यो पानीको लागि म हजुरहरूलाई सबभन्दा पहिला के गर्नुहोस् कि किचनको धाराबाट पानी लिनुहोस् र त्यसलाई मजाले उमाल्नुहोस्। उमालिसकेपछि त्यसलाई सलाउन दिनुहोस् र एउटा बोतलमा राख्नुहोस् र त्यसलाई बिस्तारै चिसो हुन दिनुहोस्, त्यसपछि खानुहोस्। पानी किन्नु पर्दैन।
पानीकोबाट एउटा याद आयो, मैले हजुरलाई यो मोरिसस देशमा जहाँ यो पानी हामीहरूलाई सप्लाई भइरहेको छन्, तपाईले हेर्न सक्नुहुन्छ कि कसैको घरको अगा माथिमा त्यो टङ्की छैन। सबैको पानी यहाँ मोरिसस सरकारले त्यो घर घरमा पुर्याइरहेको छन् धारा मार्फत। त्यही भएर हजुरहरूले त्यो पानी मजाले खान सक्नुहुनेछ। तैपनि त्यसलाई उमालेर खानुस्, मेरो त्यो अनुरोध गर्दछु म। यो पानी, यो बर्सातको पानी जब माथिबाट आउँछ भने त्यसलाई एउटा ड्याममा त्यसलाई स्टोर गरेको हुन्छ। त्यो पानीलाई रिफाइन गरेर हामीहरूलाई पुर्याइरहेको छ। यो हामीहरूले मोरिसस देशमा रुममा र किचनमा आइरहेको पानी समुद्रको पानी होइन। यति हजुरहरूलाई जानकारी गराउँदछु। त्यो पानी मजाले तपाईहरू खान सक्नुहुन्छ, डाइरेक्ट खान सक्नुहुन्छ। तैपनि म हजुरहरूलाई एउटा सानो अनुरोध के गर्न चाहन्छु भने त्यसलाई उमालेर खानुस्। यदि मोरिससको साथीहरूले बोट बिरुवा कहीँ पाइरहेको छैन भने त्यसलाई कुनै पनि मलमा जानुस्। मलमा बोट बिरुवाहरू सजिलै तपाईहरूले पाउन सक्नुहुनेछ। त्यो किन्नुस् र सानो सानो गमला बनाएर त्यसमा राखेर मजाले त्यसलाई उब्जाउनुस् र ताजा ताजा खानुस्। सबै नेपाल दाजुभाइहरूमा एउटा सानो खुसीको कुरा लिएर आएको छु। यही डिसेम्बरसम्ममा लगभग लगभग 100 जना नेपाली कामदारहरूको माग मोरिससमा यो एउटा पुरानो कम्पनीबाट आउँदै गर्ला। अस्ति कुरा भएको थियो, उहाँको एचआरसँग अलिकता भेटघाट भएको थियो। त्यो एचआरले भनिराख्नु भएको छ कि 500 जति स्टाफहरू मलाई चाहिएको छ अरे। त्यसमा इन्डियाबाट, मालगासबाट, पाकिस्तानबाट सबै मिलाएर 400 जना जति र नेपालबाट 100 जना कामदार मलाई चाहिएको छ। त हजुरहरूलाई डिसेम्बरसम्म एउटा सबभन्दा राम्रो कम्पनीको भ्याकेन्सी डिमान्ड नेपालमा आउँदैछन्। हजुरहरूले मोरिसस आउन खोज्नु भइरहेछ भने कृपया त्यो मैले जानकारी गराउने नै छु। त्यसमा तपाईहरू आउनुहोस्। त्यसमा ड्राइभर र क्लिनरको र केही लोडिङ अनलोडिङ स्टाफहरूको पनि सायद त्यसमा र स्टोर किपरको पनि त्यसमा माग हुनेछ। म हजुरलाई विस्तृत जानकारी गराउने छु पछिबाट। हजुरहरूले खालि वेट गर्नुहोस् र मेरो च्यानल मनोज परदेशीलाई सब्सक्राइब गर्नुहोस्। म हजुरहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू र नयाँ नयाँ खबरहरू हजुरहरूमाझ पुर्याउने छु। आजको लागि यति नै। हजुरहरूसँग आज बिदा माग्दछु। Goodbye. Keep watching my video and subscribe my channel Manoj Pardesi. Bye bye.